सुकुम्बासीहरूलाई अब स्वाभाविक रूपमा अब महानगरपालिकाबाट यो राधा स्वामी सदन किर्तिपुरमा छ र त्यहाँ चाहिँ उहाँहरूलाई राखेर उहाँहरू सबै एकै ठाउँमा छ र उहाँलाई खाना खाने पानी आदि इत्यादि सेनिटरी त्यो सबै गरिरहेको छौँ। स्वास्थ्य सुविधा पनि दिइरहेको अवस्था छ र नेपाल सरकारले अब स्क्रिनिङ गरेर सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीको छनौट गरिन्छ अनि छनौटपछि उहाँहरूको स्थायी बसोबास हुने गरिकन चाहिँ सक्कली सुकुम्बासीलाई त्यहाँबाट चाहिँ लगिन्छ र नक्कली सुकुम्बासीलाई चाहिँ आफ्नै घर पठाउने काम गर्छ र त्यो घर पठाउने काम गर्दै गर्दाखेरि महानगरले उहाँहरूलाई जानको लागि पनि व्यवस्था गरिदिन्छ। अब कहाँ कहाँ छ भन्ने कुरा सुरक्षा भएन, तर उहाँहरूलाई स्थायी बसोबासको व्यवस्था चाहिँ नेपाल सरकारले गर्छ होइन। अब पहिला चाहिँ लागत सङ्कलन गर्दै गर्दाखेरि चाहिँ कतिजना सक्कली सुकुम्बासी आउँछ भन्ने कुरा महत्त्वपूर्ण भयो। हामीलाई सबैभन्दा चाहिँ काम गर्नुपर्ने जिम्मेवारी भनेको सक्कली सुकुम्बासी छनौट गर्ने हो र सक्कली सुकुम्बासीलाई दीर्घकालीन रूपबाट चाहिँ स्थायी बसोबास गर्ने हो र सक्कलीले चाहिँ न्याय पाउनुपर्छ भन्ने नै कुरा हो र नक्कलीले चाहिँ सक्कली जस्तै चाहिँ त्यो खोज्नु चाहिँ उपयुक्त हुँदैन र सक्कली र नक्कली छुट्याउँ भन्ने कुरा हो। र अहिले चाहिँ यो किर्तिपुरमा चाहिँ राधास्वामी सदनमा चाहिँ उहाँहरूलाई राखेको छ, सही ढङ्गबाट राखेको छ, उहाँहरूको खानपानको व्यवस्था गरिएको छ र आजबाट चाहिँ स्कुलको चाहिँ एडमिसन पनि हुने काम गर्छ र उहाँलाई पठन पाठनको पनि व्यवस्था गर्छ, स्वास्थ्यको व्यवस्था गर्छ र जो ज्येष्ठ नागरिकहरू छ उनीहरूलाई चाहिँ स्वास्थ्यको आवश्यक छ भने हस्पिटल ल्याउने पनि गर्छ र त्यहीँ चाहिँ उपचार गर्ने काम पनि हुन्छ, स्वास्थ्य परामर्शको पनि काम छ र खेलकुदको कामहरू, यी सबै कामहरू चाहिँ त्यहाँ राखेकाहरूलाई पाइरहेको अवस्था छ। र कैयौँ सुकुम्बासीहरू आफ्नै छिमेकीहरू कहाँ र साथी सङ्गिनीहरू कहाँ बसिरहेको अवस्था छ र उहाँहरूलाई पनि ल्याएर स्क्रिनिङ गरेर स्थायी बसोबासको व्यवस्था चाहिँ नेपाल सरकारसँग समन्वय गरेर उहाँले चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गर्छ। अहिले त्यहाँ चाहिँ 44 घर घरी चाहिँ 121 जना मान्छेहरू बसिरहेको अवस्था छ र अरू पनि दर्ता गरेर चाहिँ होटलतिर बसेको पनि छ र आफ्नो छिमेकीहरूतिर पनि गरेछ। करिब करिब चाहिँ दर्ता त 800 जनाले गरेछ। अहिले अब त्यसलाई सम्याउने काम भइरहेछ। यो थापाथलीमा चाहिँ अहिले सम्याउने काम भएछ, किनभने त्यहाँ धेरैजसो संरचना अस्थायी बसोबास थियो, अस्थायी त्यहाँ चाहिँ संरचनाहरू थियो, त्यसले गर्दाखेरि चाहिँ सम्याउन सजिलो भएछ। र यो चाहिँ गैरीगाउँ र चाहिँ मनोहरामा चाहिँ स्थायी संरचना भएको कारणले गर्दाखेरि त्यो कङ्क्रिट जन्य चिजहरू चाहिँ निकालेर सम्याउनु पर्छ, त्यहाँ अलिक टाइम लाग्छ। थापाथलीमा चाहिँ समाइसकेको छ, प्लान अनुसारै गइरहेको छ। यो खोला किनारको मापदण्डभित्र पर्छ र खोला किनारको मापदण्डभित्र चाहिँ कुनै पनि स्थायी संरचना बन्नुहुन्न, त्यहाँ पार्कहरू बन्छ र चाहिँ मानवीय जीवनमा चाहिने बिहानको मर्निङ वाक जाने, ज्येष्ठ नागरिकहरू बस्ने, बालबालिकाहरू बस्ने र चाहिँ त्यहाँ योग गर्ने यस्ता कामहरूको लागि चाहिँ प्रयोजन हुन्छ। त्यहाँ चाहिँ स्थायी संरचना कुनै पनि बन्दैन, ग्रिनरी हुन्छ मात्र। व्यवस्थापन त नेपाल सरकारले गरिहाल्छ, तर उहाँहरूलाई फेरि बस्न कसरी गर्न सकिन्छ, बस्न लायक कसरी बनाउन सक्छ, लाइभलीहुड चाहिँ कसरी अगाडि लाउने भन्ने कुरा चाहिँ महत्त्व हुन्छ। त्यो के त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाले आम नागरिकलाई चाहिँ हाम्रो सामाजिक विकासबाट चाहिँ उहाँले सिपमूलक तालिमहरू दिइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यी जो चाहिँ अहिले विस्थापित भएका छन् उनीहरूलाई पनि हामी सामाजिक विकास अन्तर्गत राखेर सिपमूलक तालिमहरू दिन्छौँ र सिपमूलक तालिम दिइसकेपछि फेरि चाहिँ उद्यमी बनाउनु पनि सक्छौँ। उद्यमी बनाउनुको लागि चाहिँ केही पैसाहरू चाहिने हुन्छ, त्यो पैसाको व्यवस्था पनि छ। अहिले नेपाल सरकारसँग चाहिँ यो स्वरोजगारसँग चाहिँ जोडेर चाहिँ कोषसँग काठमाडौँ महानगरपालिकाले एउटा सम्झौता पनि गरेछ। त्यसमा चाहिँ हामी करिब करिब 2 करोड रुपियाँ राखेर 4 करोडको एउटा फन्ड पनि छ र कोही पनि उद्यमी बन्न चाहनुहुन्छ भने उहाँले आफ्नो वित्तीय संस्थासँग जोडेर र सिपमूलक तालिम लिएकाहरूले उद्यमी बन्नको लागि चाहिँ लोन लिएर काम गर्नु पनि सक्छ। अब रेड क्रस गइसकेको अवस्था छ, रेड क्रसले पनि सेवा दिन्छ त्यो। अब अरू पनि संस्थाहरू जान सकिन्छ, त्यसमा कुनै पनि होइन, मानव सेवामा जो पनि जान सकिन्छ। र अहिलेलाई चाहिँ काठमाडौँ महानगरपालिकाले ती सेवाहरू दिइरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ हाम्रै स्वास्थ्य प्रबन्धन केन्द्रबाट चाहिँ डक्टरहरू गएर चाहिँ त्यहाँ सेवा प्रदान गरेको अवस्था चाहिँ छ। त्यसमा ठुलै कुरा भएन, हाम्रो चाहिँ स्वास्थ्य प्रबन्धन केन्द्र नै त्यहाँ गएको अवस्था छ। तिनीहरूलाई चाहिने सम्पूर्ण चिजहरू त्यहाँ उपलब्ध पाइन्छ। त्यो खोप पनि सामान्य कुरा हो, किनभने हिजो चाहिँ हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्रमा खोप लाइन्थ्यो भने अब त्यही टोली नै त्यहाँ गइसकेपछि त उसले अभियसली पाउँछ। केहीबाट पनि वञ्चित हुनु परेन, खोप मात्र होइन, उहाँले चाहिने आधारभूत आवश्यकता कुनै चिजबाट पनि उनीहरूले वञ्चित हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अब त्यो चाहिँ अब यो आकस्मिक रूपमै भयो होइन, हामीले त्यो ठ्याक्क त्यसको चाहिँ हेरेका छैनौँ, किनभने अहिले जति ठाउँमा दुई तिन ठाउँमा चाहिँ हटे। अब मनोहरातर्फको स्कुल ठिमीतिर पऱ्यो होइन, एउटा आधारभूत विद्यालय पनि त्यहाँ पऱ्यो भन्ने कुरा आयो। अब हाम्रो यतातिर अहिले चाहिँ 9 नम्बर र 11 नम्बर बागमतीको किनारको चाहिँ त्यसमा चाहिँ हाम्रो ठ्याक्क त्यो बस्तीमै विद्यालय हाम्रो परेको अहिले देखिँदैन। तर त्यसले सामुदायिक विद्यालयमा स्वाभाविक रूपले निःशुल्क शिक्षा भए हुनाले बोर्डिङमा भन्दा उनीहरूको चाहिँ आकर्षण सामुदायिक विद्यालयमै जाने हो। अब यो चाहिँ अहिले भर्नाबाट केही घट्छ भन्ने चाहिँ त्यो क्षेत्रमा जहाँ चाहिँ प्रभावित क्षेत्रमा हाम्रा विद्यालयहरू छन्, आधारभूत छन्, काहीँ मावि पनि छन्, त्यो भन्ने आएको छ। तर ठ्याक्कै अब किनभने अब बच्चाहरूलाई सुकुम्बासी गैर सुकुम्बासी भनेर त्यो अभिभावकको नाममा त्यो लेख्न पनि मिल्दैन, किन अघि नै भन्यो निजी र सामुदायिकमा त हामी विभेद गर्नु भने बालबालिका त होइन यो देशका चाहिँ नागरिक हुन् नि त, उनीहरूलाई विभेद गर्ने कुराहरू भएन। त्यस भएको हुनाले ठ्याक्कै तपाईँले भने तथ्याङ्क ठ्याक्कै त्यो बस्तीबाट चाहिँ कतिजना विद्यार्थी आएको थिए होलान् होइन, त्यो बाहेकका कति थिए होलान् भन्ने कुरामा चाहिँ म के चाहिँ भन्न सक्छु भने मलाई 80% बढी चाहिँ ती सामुदायिकमै पढ्थे होलान्, किनभने उनीहरूको आर्थिक सामाजिक विपन्नतालाई पनि त्यहाँ बसेका हुन् नि त। भनेपछि त्यसले गर्दा हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या चाहिँ त्यो प्रभावित क्षेत्रमा चाहिँ घट्न सक्ने सम्भावना चाहिँ छ। तथ्याङ्ककै हिसाबले चाहिँ हामीले समुदाय र कि सबैलाई नै समुदाय भन्छौँ हामी त, विद्यालयको परिभाषामा चाहिँ क्याचमेन्ट एरिया भन्छ। उसको प्रभाव क्षेत्रमा विद्यालय सेन्टर कुनै ठाउँमा छ भने उसको वरिपरिको एरिया नै उसको चाहिँ आफ्नो चाहिँ प्रभाव क्षेत्र अथवा त्यसको चाहिँ आफ्नो चाहिँ विद्यालय नक्साङ्कनको क्षेत्र भनिन्छ। त्यो क्षेत्रलाई हामी समुदाय भन्छौँ। त्यो समुदायभित्र चाहिँ बिल्डिङमा बस्ने पनि पर्ने भए, डेरामा बस्ने पनि पर्ने भए, घरधनी पनि पर्ने भए, टहरामा बस्ने अथवा त्यो लेभलको चाहिँ ठाउँमा बस्ने पनि भए, त्यो हिसाबले अब केही न केही त क्षेत्रगत रूपमा प्रभाव पर्ला। सामुदायिक विद्यालयमा त यस्तै निडी सामाजिक आर्थिक रूपले नै पछाडि पारिएका होइन यही वर्गहरूकै चाहिँ हुन्छ। हुन त अब अरू स्थानीय जनताहरूको साझा हो स्कुल भनेको होइन, विद्याको मन्दिर हो। त्यस भए हुनाले अब अति अति संवेदनशील छ यो चिज चाहिँ। शैक्षिक सत्र हुन त अझ धन्न शैक्षिक सत्र हामी सुरुमा छौँ, आजबाट भर्ना छ। उहाँहरू विस्थापित भएर अहिले विभिन्न होल्डिङ सेल्टरमा विभिन्न सेल्टरहरूमा उहाँहरू पुगिराख्नु भएको छ। राज्यले पनि त्यो व्यवस्थापन गरिराखेको छ। तत्तत् विद्यालयहरूमा उहाँहरूको बालबालिकाहरू पढ्ने व्यवस्था राज्यले मिलाउने नै छ, किनभने हामी विद्यालय त हरेक ठाउँमा छ नि त। त्यसो भएको हुनाले किर्तिपुर पुग्नेले किर्तिपुरकै सामुदायिकमा पढ्नु होला होइन, अथवा कुनै संस्थागतले पनि अघिदेखि भनेको जस्तो हाम्रो छात्रवृत्तिको कोटामा उहाँहरूलाई प्राथमिकता दिनुपर्ने भयो। किन हामी समाज बनाउने त हामी सबैको दायित्व हो नि त। राज्यले लिड गर्नु पऱ्यो, उसको चाहिँ अल्टिमेट दायित्व भयो। तर हामी समाजमा बस्ने सदस्यहरूले पनि त्यस्ता बालबालिकाहरूलाई पैसाकै कारणले अरू कारणले अहिले विपत्ति आपत्ति जस्तो उनीहरूलाई मानसिक रूपमा पनि विभिन्न खालको समस्याहरू देखिया छ। तर त्यो कुराहरूमा चाहिँ हामीले संवेदनशील छौँ। खुवाउने पियाउने अरू सपोर्टिङ काम त महानगरले पनि गरिराखेको देखिराख्नु भएको छ। अघि भर्खरै पनि मैले प्रमुखज्यूसँग कुरा गर्दै थिएँ, ती बालबालिकाले खेल्ने ओर्ने सुविधा पाए पाएन ल त्यहाँ हेरेर जानु पऱ्यो मोनिटरिङ गर्न भन्दै अहिले जाँदै हुनुहुन्थ्यो। अहिले किर्तिपुरतर्फको होल्डिङ सेन्टरमा हाम्रो कार्यवाहक प्रमुखज्यू जाँदै हुनुहुन्छ भने बालबच्चाप्रतिको महानगरको कन्सर्न छ, प्रमुखज्यूको कन्सर्न छ। खेल्न पाए कि पाएनसम्म कन्सर्न भइरहेछ मेयरज्यूलाई भने अब पढ्ने कुराहरू त झन् नैसर्गिक अधिकार कुराहरू, ती कुराहरूमा हामीले हाम्रो ठाउँमा हाम्रो भूगोलमा र बाहिरी भूगोलमा भए पनि हामीले गर्नुपर्ने सहजीकरण र सहयोग चाहिँ हामी गर्छौँ। अब नीतिगत रूपमा निर्णय यसो गर्ने भन्ने त छैन, खालि उनीहरूलाई पढ्ने अवसरबाट वञ्चित हुँदैनन् उनीहरू, किनभने अहिले पनि उनीहरूलाई यो चाहिँ के अरे दिवा खाना होइन यी लगायतका सुविधाहरू पुस्तक त भएकै छ राज्यको तर्फबाट, त्यो चाहिँ यहाँ मात्रै होइन देशभरि नै छ, निःशुल्क छ। किन महानगर केसमा चाहिँ 6 to 10 पनि हामीले एडिसनल चाहिँ खाजा खर्च चाहिँ उपलब्ध गराएका छौँ। अब महानगर छोडेर बाहिर जाँदाखेरि चाहिँ उहाँहरूको त्यो सेवा सुविधा के होला भन्ने कुरा अघि हामीले छलफल गरे जस्तो त्यो इस्युहरू हुनसक्ला। तैपनि त्यस्तो अघि भने जस्तो केही त्यस्तो निडी हामीले गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने आर्थिकको कारण अथवा पाठ्यपुस्तकको कारण अरू कारणले नै बच्चाहरू पढ्न नसक्ने स्थिति रह्यो भने चाहिँ महानगरपालिका जस्तो र देशैले पनि शिक्षा मन्त्रालयले पनि सोचिरह होला। किनभने हिजो अस्ति पनि यो अन्य ठाउँमा पनि विद्यालय स्थानान्तरण हुँदाखेरिको चाहिँ 12मा पढ्ने विद्यार्थी के कति छन्, तिनीहरूको परीक्षामा असर पर्ने हो कि के हो, त्यसको विवरण फारम हामीलाई उपलब्ध गराइदिनु भनेर हिजो अस्ति पनि आइरहेछ न्युजहरू चाहिँ। सरकारले त्यो खालको इन्फर्मेसनहरू चाहिँ कलेक्सन गरेर उनीहरूको पढाइलाई क्षति नहुने खालको प्रयत्न चाहिँ गरिरहेका देखिन्छ। अनि हाम्रो जिम्मेवारीमा पनि अब कतिपय अब हामीले देखेको गर्ने कुरा एउटा हुन्छ, अर्को सरकारबाट नि यति काम चाहिँ स्थानीयले हेरिदिनु पऱ्यो, यति हामी हेर्छौँ भन्ने खालको कुराहरू आउँदा जुन तहले हेरे पनि उनीहरूले पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्छ। अभिभावकको एउटा पाटो भयो, बच्चाहरू चाहिँ पहिलो प्राथमिकता पर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत हिसाबले पनि, हामीले संस्थागत हिसाबले पनि, मानवीय हिसाबले यो कुराहरू भन्नुपर्छ, गर्नु पनि पर्छ।